भयो या हिन्दू धर्मको कुरा गर्छन् नि हैन, कुकुरमाथि यिनीहरूले यस्तै हिंसा गरेका छन्, बागमतीलाई यिनीहरूले ढलमती बनाएर रवि लामिछाने प्रकरणमा देश कसरी आक्रान्त भयो। अब अत्तो न पत्तो पशुपतिनाथको मन्दिरको अगाडिपट्टि किन बम राख्नुपर्ने? खोइ मानवीयता नेपालीहरूमा मानवीयता पनि सिद्धि हो क्या हामीसँग? साँच्चै त्यस्तो भयो भने के हुन्छ होला भन्ने लाग्न थाल्यो क्या मलाई। परिस्थितिको जायजा लिने हो भने त मैले देख्दा भ्रमणै हुन सक्दैन, किनभने त्यो भ्रमणलाई धान्न सक्ने पूर्वाधारहरू हाम्रो देशमा छैनन्। तर सी जिनपिङले आउने निर्णय गर्नुभयो भने त फेरि यसलाई रोक्न सक्ने क्षमता पनि हामीसँग छैन। आज माग्छ 2 रुपियाँ दिनुहुन्छ, भोलि माग्छ 5 रुपियाँ दिनुहुन्छ, फेरि त्यही माग्ने मान्छे आयो भने ऊ त नकचरो छ, किन माग्ने हो नि मगन्ते त नकचरो। यो देशले चाइनासँग के माग्ने कसरी माग्ने ल भन्दैन। आउने आजै चाइना आउने, आजै चाइनाले यो दिने, भोलि नै चाइना। वरिपरिका छिमेकीहरू पनि कान ठाडो पार्ने भए। यहाँले पनि बारम्बार भनिराखेको छ नेपाल चाहिँ आतङ्कवादको अखडा भयो भनिरहेको छ कि छैन? मलाई त केही पनि चाहिएन नि, राजदूत हुनु छैन। यति हुँदा हुँदै त सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भन्छ भनेर भन्दै हिँड्ने लाल बुजकडहरू बजारमा कति देखिन्छन् देखिन्छ। लाल बुजकडले के लेखिदियो, सुरेन्द्र केसी नेपालका कम्युनिस्टहरूलाई कसरी सिद्ध्याउने भन्ने प्रविधि सिक्नको लागि हार्वर्ड विश्वविद्यालय जाँदैछ। अब यसलाई तपाईँ के जवाब दिनु? जीवनभर चित्रबहादुर केसीले पनि कसैको संरक्षण त गर्नु भएन।
डाक्टर साहब स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
प्राकृतिक सम्पदाका ठाउँहरूमा बम बारुद गोला भेटिन थालिएको स्थिति छ। भर्खरै मात्रै पशुपतिनाथ र जानकी मन्दिरमा बम भेटिएको छ र नेपाली सेनाले त्यसलाई डिस्पोज गरेर कुनै अप्रिय क्षति हुनेबाट बचाएको छ, सौभाग्यको कुरा। यस्तो खालको अस्वाभाविक घटनाक्रमहरूको चित्र मुलुकका अगाडि किन आइराखेको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
यो त तपाईँ देखिहाल्नुभयो नि त, गृहमन्त्रीको भाइ नै कुन वारदातमा जोडिए, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ नि त। अब दण्डहीनता चाहिँ यसको चरममा छ, राइट म्यान राइट प्लेसको अभाव छ, एकाउन्टेबिलिटीको पनि अभाव छ, रिवार्ड एन्ड पनिसमेन्ट त छँदै छैन। प्रहरी यति राजनीतिकृत छ कि स्वेच्छाले उसले केही पनि गर्न सक्ने अवस्थै छैन। अब कमान्ड इन वानको सिस्टम पनि भएन। राष्ट्रपतिको अवस्थाको बारेमा अघि हामीले चित्रण गरिहाल्यौँ। कोहीसँग कोही पनि जवाबदेही नहुनुको परिणति आज देशले भोगिरहेको छ। होइन भने नेपालगञ्जमा चाहिँ जे कुरा भयो या हिन्दू धर्मको कुरा गर्छन् नि होइन, हिन्दू माता गौ मातालाई जसरी यिनीहरूले व्यभिचार गरे त्यसको प्रतिक्रियामा त हामी व्यक्तिगत रूपमा बोल्नु बाहेक त अरू केही पनि देखिएन। कुकुरमाथि यिनीहरूले यस्तै हिंसा गरेका छन्, बागमतीलाई यिनीहरूले ढलमती बनाएर त्यहाँको पानी र अरूबाट जीवन धान्ने जुन चराचर छ ती चराचरमाथि त्यत्तिकै हामीबाट अन्याय भएको छ, पर्यावरण पनि त्यत्तिकै खजमजिएर गएको छ, धुलो र धुवाले समग्र नागरिकहरूको जीवन प्रणालीमा जसरी असर गरिराखेको छ त्यो अहिले भन्न पनि सक्ने चाहिँ एउटा परिपाटी स्थिति चाहिँ हाम्रो अगाडि छैन। तर अब यो सबलाई हेर्ने अनुगमन गर्ने कार्यकारी दृष्टिकोणले प्रधानमन्त्री, अभिभावकीय दृष्टिकोणले राष्ट्रपति। अब राजनीतिक दलहरूमा पनि संवेदनशीलता पटक्कै छैन। अब जो आलोचनात्मक स्वरहरू छन् ती स्वरहरूलाई त उहाँहरूले स्वरै ठान्नु भएको छैन, अरण्य रोदन मात्रै ठान्नु भएको छ। यस्तो अवस्थामा कसरी परिणाम आउँछ ल भन्नु त? होइन भने के भएको त नेपालगञ्जमा निर्मलाको हत्याकाण्ड के भयो, बेलबारीमा अर्को हत्याकाण्ड भइराखेको थियो त्यो के भयो, गृहमन्त्रीको भाइको कुरा अहिले हामीले गरिहाल्यौँ, रवि लामिछाने प्रकरणमा देश कसरी आक्रान्त भयो, त्यसमा कस्तो किसिमको रवैया थियो सरकार र सरकारवादी मानिसहरूको, यो प्रकरणमा किन तिनै मानिसहरू एक शब्द पनि बोल्दैनन्, त्यसको शिकार हाम्रो देश भयो। अहिले हामीहरू यो कुरा कुनै न कुनै रूपमा निकाल्छौँ, अब हामीले त्राइमाम भएर बस्नुपर्ने स्थिति भयो। त यो कुरालाई त गम्भीरतापूर्वक लिनु पर्यो नि। आलोचनाका स्वरहरूले त साह्रै ठुलो मार्केट पाउनुपर्ने अवस्था हुन्छ नि त लोकतन्त्रमा, त्यो उहाँहरू मान्नुपर्ने अवस्थामा हुनुहुन्न। त्यसको फल आज देशले भोग्यो।
जस्तो सम्पदामाथि, धार्मिक आस्थाको एउटा केन्द्रमाथि त्यो गराउनुका पछाडिको दुराशय चाहिँ के हुन सक्छ?
त्यो अघि मैले भने नि, अहिले चाहिँ एउटा आम एउटा जनअसन्तुष्टि र विग्रहको एउटा प्रपञ्चमा कुनै शक्ति र प्रवृत्ति अग्रसर भएको हो कि भने जस्तो जुन अघि मैले सङ्केत गरेको थिएँ नि, त्यहीतिर गइरहेछ नि त अहिले। यो सब कुराले के देखाउनु? अब अत्तो न पत्तो पशुपतिनाथको मन्दिरको अगाडिपट्टि किन बम राख्नुपर्ने?
अनि बुढा बुढी गौमाताहरू लगेर भिरबाट किन खदार दिनु पर्ने? कुनै अर्थै छैन नि। अब अहिले कतिपयले के भनेको भन्ने म सुन्दैछु भने भारतीयले चाहिँ लखेटेका गाईहरू, भारतीय बुढाबुढी गाईहरू त्यहाँ व्यवस्था कान्जी हाउसमा व्यवस्थापन गर्न नसकिएको हुनाले त्यो गरिएको भन्ने जस्तो कुरा आइराखेको छ। अनि त्यो भारतबाट ती गाईहरू कसरी आएछन्? अनि भारतबाट आएका गाईहरू चाहिँ के गाई हुँदा रहेनछन्? बिहारबाट आएका मान्छे चाहिँ मान्छे हुँदैनन्? मानव अधिकार त उनीहरूको पनि हुन्छ, पशु अधिकार त कहीँका पशुहरूको पनि हुन्छ। खोइ मानवीयता नेपालीहरूमा मानवीयता पनि सिद्धियो क्या हामीसँग? जवाबदेहिता त छँदै छैन, सँगसँगै मानवीयता पनि सिद्धियो, संवेदनशीलता पनि सिद्धियो भने अब हामी के हुन्छौँ त? यसको खोजी गर्नुपर्नेमा जस्तो बौद्धिक भयो, मिडिया भयो, उनीहरूले पनि एउटा लामो समयसम्म ती असन्तुष्टहरूलाई त हिजो थामेका थिए नि त, किनभने मूल्य मान्यताको लागि, लोकतन्त्रको लागि, परिवर्तनको लागि ती जम्मै प्रवृत्तिहरू समर्पित छन् भन्ने कुरा हिजो ती सम्प्रेषित सामग्रीहरूले चाहिँ दिइरहेको अवस्था हुन्थ्यो नि। अब अहिले ती निकायहरू पनि दलीयकरण भइदिएपछि अनि बाँकी एउटै कुरा के रह्यो भने मास रूपमै नेपाल र नेपालीहरूलाई विचलित गराइदिने। विचलनको स्थितिमा जुन किसिमको सामाजिक विग्रह, राजनीतिक विग्रह त्यहाँ पैदा हुन्छ, त्यतातिर सबै परिस्थितिहरू एकोहोरिरहेको म यस्तो देखिरहेको छु। र मलाई अलिकति आजभोलि भयको अनुभूति पनि साँच्चै त्यस्तो भयो भने के हुन्छ होला भन्ने लाग्न थाल्यो क्या मलाई। त्यही कुरा मैले अघिदेखि नै इङ्गित गरिराखेको छु।
डाक्टर साहब, यो प्रसङ्ग यसरी आइरहँदा अर्को पाटो के छ भने यता आन्तरिक राष्ट्रको जीवनको स्थिति यस्तो भइराख्ने, अर्कातिर सरकारले के छ भने विदेश, त्यसमा पनि उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण पछाडि एउटा मुलुक चाहिँ विकास र समृद्धिको एउटा चाहिँ तीव्र गतिमा अगाडि जाने बाटो खुल्छ, अर्थात् त्यस्तो किसिमको परिस्थिति तयार हुन्छ भन्ने खालका प्रचारमा चाहिँ सरकार लागेको र आम अपेक्षा पनि जनता कतै न कतै केही न केही हुन्छ कि भन्ने खालको आशा जागृत भएको स्थिति छ। त्यो भ्रमणलाई तपाईँ यो नेपालको आन्तरिक स्थिति यस्तो अनि हुन लागेको भ्रमणको प्रचारको स्थिति, यी दुईटा कुरालाई ठ्याक्कै तुलना गर्दा हाम्रो समृद्धि कतातिर छ, के आज प्रचार गरिए जस्तै सम्भावनाहरू खुल्लान् त भन्ने प्रश्न पनि छ। हाम्रो परिस्थिति र त्यो भ्रमण यहाँ जोडिने सिलसिलामा यी दुईटा कुरालाई एक ठाउँ राखेर समीक्षा गर्दा के निष्कर्ष निकाल्न सकिन्छ?
अब परिस्थितिको जायजा लिने हो भने त मैले देख्दा भ्रमणै हुन सक्दैन, किनभने त्यो भ्रमणलाई धान्न सक्ने पूर्वाधारहरू हाम्रो देशमा छैनन्। तर सी जिनपिङले आउने निर्णय गर्नुभयो भने त फेरि यसलाई रोक्न सक्ने क्षमता पनि हामीसँग छैन। अब किनभने बेल्ट एन्ड रोड इनिसिएसनको जुन ग्लोबल पोलिसी छ चाइनाको, त्यो उनीहरूको अहिले राष्ट्रिय मुद्दा बनिराखेको छ, अन्तर्राष्ट्रिय मुद्दा बनिराखेको छ। त्यसको लागि नेपाल एउटा ठुलो ट्रान्जिट छ। यस्तो बेलामा उनीहरूले चाह्यो भने त्यो चाहिँ अवश्यम्भावी छ, त्यसलाई हामी रोकेर रोक्न सक्दैनौँ। जहाँसम्म त्यो भ्रमणलाई विकास निर्माण र हाम्रो समृद्धिमा प्रयोग गर्ने भन्ने कुरा हो, त्यसको लागि पनि त न्यूनतम पूर्वाधारहरू चाहिन्छन् होला। किन न्यूनतम पूर्वाधारहरू चाहिन्छन् होला भनेदेखि यो देशको आधीभन्दा बढी विकास निर्माणको श्रेय त त्यही चीनलाई जान्छ। ट्रली उसैले दियो, गोरखकाली रबर उद्योग उसैले दियो, भ्रिकुटी कागज कारखाना उसैले दियो, कोदारी राजमार्ग उसैले दियो, पृथ्वी राजमार्ग उसैले दियो, गोर्खा सुनौली राजमार्ग उसैले दियो। तपाईँ अझै माग्नुहुन्छ भने के नैतिक हैसियतले कसरी माग्नुहुन्छ भन्नुहोस् त, जबकि उसले दिएका यी सबै पूर्वाधारहरू तपाईँले विचलन गराइसक्नुभयो। के हैसियत तपाईँ माग्नुहुन्छ? एउटा माग्नेले पनि आज माग्छ 2 रुपियाँ दिनुहुन्छ, भोलि माग्छ 5 रुपियाँ दिनुहुन्छ, फेरि त्यही माग्ने मान्छे आयो भने ऊ त नकचरो छ, किन माग्ने हो नि, मगन्ते त नकचरै हुन्छ, नत्र माग्नै जाँदैन। अब तपाईँ कसरी त्यो मगन्तेलाई तारन्तार के हिसाबले दिनुहुन्छ ल भन्नु त मलाई। आज हाम्रो देश म त्यहाँ पुगिरहेको देख्छु, आँखाको अगाडि ट्रली कसरी विनष्ट भयो त? रिङ रोड उसैले बनाइदियो, हामी त्यसलाई मेन्टेन गरेर खान सकेनौँ। बाहिरी चक्रपथको कुरा पनि भइराखेको थियो, त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। अहिले संसारको सबभन्दा चाहिँ महँगो संविधान सभा हुँदै संसदमा चाहिँ रूपान्तरित भइरहेको जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो, त्यो उसैले दिएको हो। उसले त्यो दिएको आज 20 वर्ष हुन लागिसक्यो, हामीले त्यसलाई प्रतिस्थापन गरेर संसदको हाउस बनाउन सकिरहेका छैनौँ, भवन बनाउन सकिरहेका छैनौँ। अहिले पनि हामीले तपाईँ के आधारमा कसरी चाइनासँग के माग्नुहुन्छ मलाई अब ल भन्नु त। तपाईँ उद्योग यहाँ ल्याउनेपट्टि छैनौँ हामी, किनभने हामीले भर्खर विनष्ट गरेका छौँ। कारखाना माग्ने हो, ट्रली माग्ने हो, रबर उद्योग माग्ने हो, चिनसँग के माग्ने हो त? हेटौँडा कागज, हेटौँडा चाहिँ औद्योगिक क्षेत्र त्यस्तो राम्रो अन्तर्राष्ट्रिय स्तरको औद्योगिक क्षेत्र र कपडा कारखाना 101 कपडाहरू त्यहाँबाट उत्पादन हुन्थे। अब तपाईँ ल मलाई भनिदिनुहोस्, यो देशले चाइनासँग के माग्ने, कसरी माग्ने, ल भनिदिनु, के माग्ने?
डाक्टर साहब, यो बडा रोचक र गम्भीर प्रश्न तपाईँले उठाइदिनु भयो। तर यहाँ त उहाँ आएपछि त फाइदै फाइदा हुन्छ, नेपाललाई चाहिँ अब समृद्धिका ढोकाहरू खुल्छन्, हामीलाई विकास हुन्छ भन्ने प्रचार चाहिँ किन गरिएको छ त? यस्तो ढोल पिटेर किन यो प्रचार गरिएको छ? किन जसको कुनै कुरालाई दिँदा पनि व्यवस्थापन गर्ने जग बलियो भएन भन्ने असन्तुष्टिहरू आइराख्दा नदेखिँदा हिजो दिएका चिजहरूको कुनै पनि चिज साँच्चै भन्यो भने रुस र चीनले दिएका कुनै पनि संरचनाहरू अवशेष समेत अहिले नभेटिने स्थितिमा पुगिसकेको बेला फेरि यो ढोल चाहिँ समृद्धिकै समृद्धि हुन्छ, उहाँ नै चाहिन्छ समृद्धि गर्न भने जसरी ढोल पिटेपछि यो फाइदा चाहिँ किन बढी फाइदा देखाउने प्रचार गरिएको छ?
होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि आशावादिताको ढोल पिटेर अन्तत त्यो विषयलाई भन्नु पऱ्यो निराशामा बदलिदिने दुराशय पनि यस्तो खालको प्रचार प्रसारमा हुन्छ भनेर म धेरै वर्ष पहिला मैले सुनेको थिएँ। उदाहरणको लागि भारतले चाहिँ पाकिस्तानले आज पनि आक्रमण गर्छ, भोलि पनि आक्रमण गर्छ भनेर हल्ला गर्ने, लास्टमा उसले नै पाकिस्तानमाथि हमला गर्ने, आक्रमण गर्छ कि गर्छ, गर्छ कि गर्छ भनेपछि त एउटा आक्रमणको माहौल बन्ने भयो नि त। अब आजै चाइना आउने, आजै चाइना आउने, आजै चाइनाले यो दिने, भोलि नै चाइनाले यो दिने भनेपछि त वरिपरिका छिमेकीहरू पनि कान ठाडो पार्ने भए। जस्तो आजै रेल आउँछ, भोलि नै रेल आउँछ भन्थे नि, नेपालमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने, चाइनाले ल्याएर पेट्रोलियम पदार्थको उत्खनन गर्ने भन्थे नि, आखिर के भयो भन्नु त? इन्डियातर्फको रेलको कुरा बढेर गयो, एक यो भयो। अर्को कुरा रक्सौल अमलेगञ्ज पेट्रोलियम पाइप बरु सम्पन्न भयो, तर दैलेखमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने चिनिया प्याकेजको कुरा त हराएर गयो नि, गयो कि गएन? कहीँ राष्ट्रपति सी जिनपिङको भ्रमणलाई नै रोक्ने दुराशयबाट यो प्रोपेगेन्डा भइराखेको त होइन। अथवा अघि मैले भने नेपाल र नेपालीको कारणले चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा हुन्छ भन्ने कुरा कमसेकम मेरो दिमागमा छैन। भइहाल्यो भने त्यसबाट वाञ्छित परिणाम नेपाल र नेपालीले पाउँछन्, पाउन सक्लान्, तर त्यो पाउने र अपेक्षा गर्ने नैतिक हैसियत चाहिँ नेपाल र नेपालीको छ भन्ने कुरा म कल्पना गर्न चाहन्न। तपाईँको अगाडि अभाव छ त। अब जुन बेला कोदारी राजमार्ग अवरुद्ध भयो, मैले के भनेको थिएँ भने अब यो कोदारी राजमार्ग खुल्दैन है बाबु भनेको थिएँ, किनभने कोदारी राजमार्गलाई चाहिँ तिब्बत विरोधी गतिविधि सञ्चालन गर्ने एउटा बिन्दुको रूपमा चाहिँ दुरुपयोग गरियो। चाइना भनेको त के भने राष्ट्रियतामाथि कम्प्रोमाइज गर्न नसक्ने र नचाहने मुलुक हो। टिबेटियन संवेदनशीलतालाई त उसले आफ्नो आन्तरिक सुरक्षाको सबैभन्दा माथिल्लो कडी मानेको छ। अनि तपाईँ हुनुहुन्छ कि अनि टिबेटियन गतिविधिको अखाडै यो देशलाई बनाउने तपाईँले भइसकेपछि र उसैले बनाइदिएका रुटहरू प्रयोग गरेर अनि तपाईँले एन्टी चाइनिज गतिविधि चाहिँ बढाएको बढाइ लैजानुहुन्छ भने मै चाइनिज राष्ट्रपति भए पनि, तपाईँ नै चाइनिज राष्ट्रपति भए पनि यो सब विषय कसरी दिन सक्नुहुन्छ ल मलाई भन्नु त? इन्डियाले पनि बारम्बार भनिराखेको छ नेपाल चाहिँ आतङ्कवादको अखडा भयो भनिरहेको छ कि छैन? कति मुस्लिम नेताहरू मारिए यो देशमा, तपाईँ फर्केर हेर्नुहोस् त, अकारण हो त त्यो भएको? हामी पो आवारा छौँ र राष्ट्रियता र राष्ट्रिय संवेदनशीलतालाई पनि उपेक्षा गरेर भातको लागि पदको लागि यहाँसम्म गर्छौँ। तर जसले आफ्नो मुलुक र मुलुकीलाई प्राथमिकताको विशिष्ट बिन्दुमा राखेको हुन्छ उसले त यस्तो कुरामा कम्प्रोमाइज गर्न सक्दैन नि। यो कुरालाई नबुझ्नेहरूले मात्रै अघि तपाईँले भन्नुभएको कुरा गर्ने हो। जसले यो कुरा बुझ्छ मलाई लाग्छ अब ऊ मूर्ख बस्न सक्छ भने जस्तो लाग्दैन। म त्यसरी बस्न सक्दिनँ।
डाक्टर साहब, तपाईँले जसरी स्पष्ट ढङ्गले एउटा विचार दृष्टिकोण राखिराख्नु भएको छ इतिहासदेखि अहिलेसम्म, यो यसरी तपाईँ जसरी कुरा राख्नुहुन्छ, यस्तो ढङ्गको स्पष्ट कुरा जनतालाई बुझाउने कुरामा किन त्यो वर्ग चुकिराखेको छ अहिले? यहाँ मिडियाको पनि कुरा जोडिन्छ। यही प्रसङ्ग आउँदा मिडियाहरू पनि किन आम रूपमा राष्ट्रको जीवनप्रति, जनताको अवस्थाप्रति, वैदेशिक कूटनैतिक यी सम्बन्धहरूप्रति जवाबदेही ढङ्गले आफ्नो काम गरिरहेका छैनन्, सम्प्रेषण गरिरहेका छैनन्, बुद्धिजीवीहरू बोलिरहेका छैनन्, पत्रकारहरू लेखिरहेका छैनन्, नेताहरू जनताको भावनामा अनुसार चलिरहेका छैनन्। यो केही पनि नचल्ने राजनीति चलेन, चल्ने कुरा त सही ट्र्याकमा चल्नुपर्ने हो नि, किन यस्तो हुँदैन?
होइन, उनीहरू लाचार छन्, विवश छन् बिचरा। उनीहरू पदको लागि यो सब गर्थे विगतमा। मेरो एउटा किताबको विमोचन थियो भोजन गृहमा 5 वर्ष अगाडि। मेरा एकजना मित्र थिए पूर्व राजदूत। मित्र तपाईँ पनि आउनुहोस् न मेरो किताब विमोचनको कार्यक्रममा भने। होइन, पाटनमा हाम्रो ठुलो नेताहरू आउँदै हुनुहुन्छ, त्यहाँ भेटघाट छ, त्यस दिन म आउन सक्दिनँ डाक्टर साहब भन्नुभयो। त्यसलाई छोडेर आए पनि त हुन्छ, आफ्नै नेता हुन्, फेरि भेटे पनि हुन्छ, आफ्नै साथीहरू छन्, फेरि विमर्श गरे पनि हुन्छ। मेरो किताबको विमोचन त फेरि नआउन पनि सक्छ, तपाईँ आउनुहोस् न भन्दा उहाँले के भन्नुभयो भने, हुन त हुन्थ्यो तर के गर्ने, त्यस्तरी हामी चुक्दै गयौँ भने त फेरि भोलि राजदूतको नियुक्ति हुन सक्दैन। यो एउटा दृष्टान्त हो। गोर्खापत्रको सम्पादक हुनुपर्छ, त्यसको महाप्रबन्धक हुनुपर्छ, त्रिभुवन विश्वविद्यालयको भिसी हुनुपर्छ, अरू राजनीतिक नियुक्तिहरू त्यहाँ असरल्ल छन्। अनि तपाईँले भने जस्तो पथमा हिँड्नुभयो भने त बौद्धिकले त त्यो अवसर त पाउँदैन नि त। जसरी मैले कुनै अवसर पाइरहेको छुइनँ, किन मैले सबै अवसरहरूबाट च्युत हुनु परेको छ भन्दा यही तपाईँले भन्नुभएको प्रश्नको उत्तर दिनाले न हो। यी बिचरा मदन भण्डारीले भन्थे भाग्य बाङ्गिएकाहरू, यी भाग्य बाङ्गिएकाहरू आफ्नो भाग्य बाङ्गी थप नबाङ्गियोस् भन्ने सपनाको दासत्वको कारणले तपाईँले भन्नुभएको प्रश्नको उत्तर दिन सक्षम छैनन् उनीहरू। मलाई त केही पनि चाहिएन नि, राजदूत हुनु छैन। यति हुँदा हुँदै त सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भन्छ भनेर भन्दै हिँड्ने लाल बुजकडहरू बजारमा कति देखिन्छन् त भनेपछि यी भाग्य भाङ्गेका बिचराहरू त भोलि उतै आरआर क्याम्पसको सानो एउटा लिखे सहायक क्याम्पससिप हुनु पर्यो भने पनि तपाईँले पार्टीको लेबी तिरेको हुनुपर्छ, पार्टीको सदस्यता न्यूनतम भइहाल्यो, त्यतिले पुग्दैन, गुट मिल्नु पर्यो, लिङ्ग मिल्नु पर्यो। अनि ती सबै कुराको पछाडि लागेको निरीह बौद्धिक, चाहे त्यो पत्रकारै किन नहोस्, तपाईँले भन्नुभएको भूमिका उसले खेल्न सक्ने अवस्थामै छैन बिचरा। त्यो निरीहमाथि तपाईँले दया गरिदिनुहोस्। फेरि यस्तो प्रश्न मैले लेख्दा नतेर्स्याइदिनुहोस्, किन मैले त उत्तर दिनु परिहाल्यो। आम मान्छेले हेर्छन्, ओहो देशका प्राडाहरू त यस कारणले पो मुख बाँधेर हिँड्दा रहेछन् भनेपछि त त्यो प्राडाको त अझ ढाड निहुरो हुने नि त भोलि त। यो बाध्यताले गर्दा ऊ लाचार छ, विवश छ बिचरा, ऊ त्यहाँभन्दा बढी गर्न सक्दैन। तिनलाई तपाईँ मिना गरिदिनुहोस्।
डाक्टर साहब, एउटा यो अब त्यो मिनाइ गरिदिए पनि प्रश्न त उब्जिन्छ, किनभने समस्याको जड भोलि खोज्दै जाँदा कोही पनि जवाबदेहिताबाट उम्किन त पाउँदैन। त्यसो भएको हुनाले मैले यो प्रश्न राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै मलाई एउटा अनौठो लागेको, डाक्टर साहबसँग कुराकानी गर्दाखेरि यो मलाई आफूले लागेको अनौठो विषय पस्क्यौँ र यो कुराकानी टुङ्ग्याउँ जस्तो मलाई लाग्यो। सीमित मान्छेहरू राष्ट्रको जवाबदेहितासँग जोडिएर, समाजको जवाबदेहितासँग जोडिएर, राष्ट्रिय स्वाधीनताको जवाबदेहितासँग जोडिएर अभिव्यक्त दिइरहेको पाइन्छ यो मुलुकमा। जस्तो नामै लिनुपर्दा तपाईँ अगाडि भएर होइन, यो नहुँदाखेरि पनि आम जनताले लिने नाम एउटा सुरेन्द्र केसी। राजनीतिक रूपमा दलहरूलाई हेर्दा राजनीतिक दलको वृत्तमा हेरिने सुनिने नाम चित्रबहादुर केसी। यस्तै यस्तै सीमित नामहरूका बीचमा गुज्रेको छ अहिले समाज जस्तो देखिन्छ हेर्दा। तर तिनै मानिसहरूलाई काहीँ न काहीँ विवादित गर्ने, तिनै मानिसहरूलाई काहीँ न काहीँ चाहिँ गिजोल्ने खालको अभिव्यक्ति र सञ्चारका कताकति चित्रहरू, भूमिकाहरू चाहिँ त्यस्तो खालको देखिँदाखेरि कतिपय मानिसहरू अत्यन्तै दुखी महसुस भएका छन् र कतिपय जिम्मेवार मिडियाहरूलाई पनि त्यसले कताकति दुख्ने, घोच्ने, पोल्ने गरेको मैले पाउँछु। जस्तो भर्खरै मात्रै चित्रबहादुर केसीको बिचरा पारिवारिक जीवनलाई नै कष्टमय ढङ्गले बाँचिरहेको मानिस, उहाँले अलिकति सन्तुलन मिलाउन परिवारलाई यताउता दाजुका छोराछोरी भाइका प्रसङ्गमा जोडेर उहाँले यो गर्नुभयो भन्ने कुरालाई बाहिर ल्याएर बदनाम गर्ने एउटा प्रयत्न गरियो। अथवा यो बदनाम गर्ने प्रयत्न गरिएको हो या त्यो गर्नु नै गलत थियो, यस्तो कुरा किन हुन्छ, यो पनि अलिकति समीक्षा गरौँ जाँदा जाँदै भन्ने लाग्यो।
होइन, यो चाहिँ अब हामी कहाँ चाहिँ यस्ता खालका प्रतिभाहरूलाई सकेसम्म बचाउने आशय पनि परिपालन गरौँ न भन्ने राष्ट्रिय संस्कृति हामीसँग छैन क्या। किनभने चित्रबहादुर केसीहरूकै कुरा गर्दाखेरि उहाँहरू स्वयं त्यस्तो किसिमको संस्कृति निर्माणमा अग्रता लिइआउनु भएको छ नि त। जस्तो अब त्यही पार्टीको हाम्रो त्यो गोविन्द सिंह मामा भन्नेकै कुरा पनि अस्ति आयो, बिचरा आँखा पनि देख्नुहुन्न, अर्काले डोर्याएर हिँड्नुहुन्छ। 75 वर्षको उमेरमा जुन पार्टीमा उहाँले जीवन बिताउनु भयो उहाँलाई त्यहाँबाट नराम्रोसँग चाहिँ पार्टी सदस्यता पनि नरहने गरिबाट निकाल्ने काम भयो। चित्रबहादुर केसीले त एक शब्द बोल्नु भएन त्यहाँ। त्यसकारण कोही पनि कसैलाई बचाउनु पर्छ भन्ने मनस्थितिमा छैन हाम्रो देशमा र सबैले सबैलाई सिद्ध्याउनु पर्छ भन्ने नै छ। जस्तो मैले चाहिँ कस्तो दुःख लाग्छ मलाई कहिलेकाहीँ भने यो नेपाली समाजमा धेरै मैले एउटा बौद्धिक अभ्यास गरेँ, यो ज्ञानको दायरालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विश्वविद्यालयको प्रोफेसरको एउटा दायित्व नै हो। पार्टीकरणले गर्दाखेरि 37 वर्ष विश्वविद्यालय पढाउँदाखेरि मैले एउटा सेमिनारमा सहभागी हुने मौका पनि पाइनँ। त्यसकारण म ठुलो विश्वविद्यालयमा एकचोटि सानो समयको लागि अध्ययन अनुसन्धानको क्रममा जानु पर्यो भनेर मैले एउटा चर्चा सुरु गरेँ। एउटा लाल बुजकरले के लेखिदियो, सुरेन्द्र केसी नेपालका कम्युनिस्टहरूलाई कसरी सिद्ध्याउने भन्ने प्रविधि सिक्नको लागि हार्वर्ड विश्वविद्यालय जाँदैछ। अब यसलाई तपाईँ के जवाफ दिनुहुन्छ ल भन्नु त। त्यस कारणले यहाँ यो देशका मान्छे ज्ञान पनि नमान्ने, विज्ञान पनि नमान्ने, अध्ययन पनि नमान्ने, अनुसन्धान पनि नमान्ने, फाइन्डिङ्स पनि नमान्ने, त्यसको कोपमा चित्रबहादुर केसी पर्नुभयो। किनभने जीवनभर चित्रबहादुर केसीले पनि कसैको संरक्षण त गर्नु भएन, हान्ने काम मात्रै भयो। त्यहाँबाट पनि फेरि विरोधाभासपूर्ण कार्यपद्धतिहरू मात्रै भए त्यहाँ पनि। अन्त्यमा त्यही दुष्प्रवृत्तिले भन्नु पर्यो एउटा वयोवृद्ध नेतालाई नै प्रहार गरिदियो। एउटा कोटेसन मलाई आउँछ, ती बिस्मार्क जसले नेपालमा पृथ्वीनारायण शाहले जस्तै जर्मनीको निर्माण र एकीकरण गरे, अन्त्यमा विलियम सेकेन्ड भन्ने महत्वाकांक्षी राजा त्यहाँको सम्राट हुन पुगे र उनलाई भीमसेन थापालाई जस्तो नै बेदखल गर्न पुगेपछि एकजना महान इतिहासकारहरूले के रिमार्क गरे भीमसेन थापा बिस्मार्कको सन्दर्भमा भने, त्यो बुढो नेता जो चाहिँ जर्मनीलाई एउटा जहाजमा लिएर अविरल यात्रामा निस्किरहेको थियो, अन्त्यमा त्यो जहाजको क्याप्टेन पदबाट ऊ आफै नै बेदखलीमा पर्यो भने जस्तो यत्रो आन्दोलनभित्र जसरी एकपछि अर्को मानिसहरूलाई चाहिँ सिद्ध्याउने प्रपञ्चको साक्षी चित्रबहादुर केसी आफै रहनुभयो, अन्त्यमा त्यसको शिकार उहाँ आफै नै हुनुभयो। मैले देख्दा जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ पनि भनिन्छ नेपाली समाजमा। तर म जान्दिनँ चित्रबहादुर केसीमाथि यति कुरा किन भनियो, यो प्रपञ्च थियो कि यो अवास्तविक थियो कि उहाँमाथि एउटा फतुर लगाउने दुराशय मात्रै त्यहाँ अन्तर्निहित थियो कि के थियो, त्यसको सविस्तार त मलाई थाहा छैन। तर नेपाली जनसमाजभित्र चाहिँ एकले अर्कालाई सिद्ध्याउनेमा हदैसम्मको निकृष्ट व्यवहार भइआएको कुरा चाहिँ अब रवि लामिछाने पनि हाम्रो आँखाको अगाडि छ। तिनजना पात्रहरू त्यहाँ संलग्न छन्, तिनजनै ड्यामेज गराउने प्रपञ्च खेलियो कि खेलिएन त्यहाँ? किन गरिन्छ त त्यस्तो काम? मिडियाकै मान्छेहरू थिए त्यो कोपमा परेका, त्यो कोपमा पार्ने हत्कण्डा आखिर कुन प्रयुक्त भयो? फेरि मिडियै भयो। प्रेस काउन्सिलको अध्यक्ष यो मामलामा प्रयुक्त हुनु भनेको त अकल्पनीय कुरा हो नि त। तर यो नै हाम्रो भन्नु पर्यो राष्ट्रिय संस्कृति छ, त्यसैको कोपमा मलाई लाग्छ चित्रबहादुर केसी पर्न खोज्दै हुनुहुन्छ। हामी जम्मैको कर्तव्य के भने उहाँलाई यस्तो किसिमको कोपबाट शिकार हुनबाट बचाउनुपर्छ। किनभने चित्रबहादुर केसी नेपाली समाजको लागि अहिले पनि अपेक्षित पात्र हो र ती पात्रका प्रति चाहिँ आम नेपाली जनसमुदायको उच्च दृष्टिकोण छ। किन यो निकृष्ट आरोप लाग्यो त्यो चाहिँ सम्बन्धित पक्षले नै भन्नु पर्यो, प्रश्न पार्नुपर्छ। उहाँको सन्दर्भमा मैले भन्न सक्ने कुरा यति मात्रै हो।
धन्यवाद डाक्टर साहब, समग्र विषयमा हामीले कुराकानी गऱ्यौँ। जाँदा जाँदै अरू छुटेको थोरै केही छ कि?
ठिक छ, म पनि अब थाकेर आएको छु, तैपनि यति बोल्ने मौका पाएँ, फेरि बोलौँला।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गरेका छौँ। यो कुराकानीमा विकसित घटनाक्रमले दिन खोजिरहेको सन्देश, यस बीचमा जनताले खेल्नुपर्ने भूमिका र हाम्रा जनप्रतिनिधि र सत्ताका जिम्मेवार मानिसहरूले पुर्याउनु पर्ने संवेदनशीलता सँगसँगै आज मुलुकलाई निकास दिने एउटा विकल्प के हुन सक्छ र समग्र प्रक्रियालाई सही ढङ्गले अगाडि बढाउने किसिमको उच्च बौद्धिक र सत्कर्म चाहिँ के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब थकानका बीच पनि अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।